नमस्ते, म भुवन घलान। आज म एउटा गजल वाचन गर्न गइरहेको छु। मेरो गजल यस्तो रहेको छ। जे भन्या त्यही मान्छु भनेको छ यमराजले, जे भन्या त्यही मान्छु भनेको छ यमराजले, आफू भएतिरै तान्छु भनेको छ यमराजले। जे भन्या त्यही मान्छु भनेको छ यमराजले, आफू भएतिरै तान्छु भनेको छ यमराजले। पृथ्वीमा जति कष्ट हुँदै हुन्न रे मलाई त्यहाँ, पृथ्वीमा जति कष्ट हुँदै हुन्न रे मलाई त्यहाँ, चाँडै यमलोक लान्छु भनेको छ यमराजले। आफू भएतिरै तान्छु भनेको छ यमराजले, जे भने त्यही मान्छु भनेको छ यमराजले। सायद दुःख सुखको कुरा गर्या होला कानमा, सायद दुःख सुखको कुरा गर्या होला कानमा, खुसुक्क मिलेर खान्छु भनेको छ यमराजले। आफू भएतिरै तान्छु भनेको छ यमराजले, जे भने त्यही मान्छु भनेको छ यमराजले। कसलाई लाने को लाने भइहाल्यो भने पनि, कसलाई लाने को लाने भइहाल्यो भने पनि, अगाडि मलाई छान्छु भनेको छ यमराजले। आफू भएतिरै तान्छु भनेको छ यमराजले, जे भने त्यही मान्छु भनेको छ यमराजले। अहिले जान्न पछि तँलाई बोलाउँछु भन्दा, अहिले जान्न पछि तँलाई बोलाउँछु भन्दा, जसरी नै लिएरै जान्छु भनेको छ यमराजले। आफू भएतिरै तान्छु भनेको छ यमराजले, जे भने त्यही मान्छु भनेको छ यमराजले। Thank you.
नमस्ते, यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ विशुद्ध साहित्यिक अनलाइन टेलिभिजन एनएस टेलिभिजन। हाम्रो भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला।
साथै यस्तै विविध नेपाली साहित्य सिर्जनाको निम्ति हाम्रो अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरेर सँगैको बेल बटन थिच्न नभुल्नुहोला। धन्यवाद।